उहाँले घर जग्गा बेचेर अहिलेसम्म त्यो बनाएको रेकर्ड हो होइन। उहाँले कति करोड भ्रष्टा*चार गरेको छ भनेर अहिले अख्तियार आयोगले किन उहाँलाई समाउन सक्नु हुँदैन? उहाँका बिल्डिङ कति छडिएका छन् भन्ने कुरा उहाँहरूले किन समाउन सक्नु भएन? विदेशबाट आएको होस् या नेपालीको पैसा होस्, जसको भए पनि भ्रष्टा*चार त धुर्मुस सुन्तली फाउन्डेसनले गरेको। मेरो आमाले यसो भने, मेरो बाउले यसो भनौँ, तपाईँहरूले यसरी गाली गर्नुभयो, मेरो हजुरआमा रुनुभयो, त्यो घरेसी कुरा ल्याएर उहाँले मिडियामा बोल्ने कुरो होइन, घरेसी कुरा ल्याएर पैसा माग्ने कुरो होइन त।
उहाँहरूको
भोलि हजुर पनि त माग्न सक्नुहुन्छ नि त। तपाईँले आँसु बगाएर धरधरी बगाएपछि मलाई इच्छाले तपाईँलाई दिन मन लाग्छ नि त, त्यस्ता मान्छे त आउँछन्। तर त्यो इच्छाले दिएको व्यक्तिले पनि यति पैसा दियो भनेर उहाँले अहिलेसम्म कुनै मिडियामा पत्रकार सम्मेलन गर्नुभएको छैन। गर्दा यहाँ पुँजीपतिहरू मौलाउने, गरिब दुखीहरूलाई दास बनाउने जुन प्रकारको रणनीति गर्नुभएको छ धुर्मुस सुन्तली फाउन्डेसनले। अरू पहिलाको काम गर्नुभयो, घर बनाउनु भयो, के के बनाउनु भयो, त्यो राम्रो काम गर्नुभयो, तर यो बाटो नसक्ने
यो चाहिँ नराम्रो छ भनेपछि ओमकारको नजरमा यो नराम्रो छ।
बाटोमा किन हात हाल्नुभयो? होइन, जनता सरकारबाट मागेर चलाउनुहोस्, विदेशबाट डोनर ल्याएर चलाउनुहोस्, तर गरिब दुखी विदेशमा गएका हुन् नि त कमाउनको लागि।
त्यो त उहाँहरूको स्व इच्छाले दिनु नि त ओमकार।
सो इच्छाले होइन, उहाँहरूले त रुँदै जबरजस्ती रोनु भएको छ। धुर्मुस सुन्तली जस्ता त यहाँ हजारौँ फाउन्डेसन भोलि खोलिएला, भोलि फलान ठाउँमा क्रिकेट बनाउने, फलान ठाउँमा यस्तो बनाउने भन्दै सबै जाँदै माग्दै हिँड्ने हो भने राज्यलाई हामीले किन कर तिर्नु आवश्यकता पर्यो त? तपाईँले बत्तीको पैसा किन तिर्नु पर्यो, टेलिफोनको पैसा किन तिर्नु पर्यो? हरेक रूपमा चाहिँ राज्यले कर लुट्ने, अनि राज्यले कर लुटिसकेपछि त्यो त राज्यको सम्पत्ति हो नि त। राज्यले बनाउने क्रिकेट हो, राज्यले बनाउने फुटबल ग्राउन्ड हो।
खै त अहिलेसम्म बनिया छैन नि ओमकार।
त्यो राज्यले बनाउन सकेन, म यति व्यक्तिले बनाउँछु, म तपाईँसँग करोडौँ रुपियाँ पैसा उठाएर चाहिँ म बनाउँछु भनेर भन्ने, भोलि त्यो बनाइएन भने त्यो पैसाले चाहिँ उहाँहरू चाहिँ मोजमस्ती चिल्लो कारमा मात्र।
होइन, त्यो त उहाँहरू रात
अहिले जुन प्रकारले उहाँले बनाउन सक्नु भएन, नसकेपछि राज्यले पैसा नदिने भयो भनेर राज्यलाई दोष लगाएर नेपालमा राज्य छैन भनेर चाहिँ उहाँले चाहिँ भिख माग्दै हिँड्नु भएको छ होइन। कुनै अब गरिब दुखीले गएर त्यहाँ झुपडी बनाएर 10-12वटा टहरा बनाएर बसेको भए रातारात डोजर लगाइथ्यो होला। तर धुर्मुस सुन्तली एउटा फाउन्डेसन, एउटा व्यक्ति संस्था खोलेको व्यक्तिलाई त्यतिसम्मको ठुलो विश्वास गरेर दिनु कतिसम्मको उचित रहन्छ? सरकारी जग्गा कब्जा गर्नु, त्यो जुन मेलम्चीको पानी आउँछु आउँछ आउँछ भनेर चाहिँ जनतालाई आश देखाउनु र त्यो चाहिँ क्रिकेट मैदान बनाउनु त्यस्तै प्रकारको हुन लागेको छ।
नमस्कार, महाकुलुङ टेलिभिजन लगायतका अन्य सम्पूर्ण मिडियामा एकैसाथ यहाँलाई हार्दिक हार्दिक स्वागत छ। म अजय अलङ्कार। दर्शक महानुभावहरू, विशेष गरेर पछिल्लो समयमा जो धुर्मुस सुन्तली फाउन्डेसनद्वारा निर्माण भइरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला जुन निर्माणाधीन अवस्थामा रहेको छ, यो पछिल्लो समय अलिकति विवादास्पद भइरहेको छ। यसको विषयमा हामी केही कुराकानी गर्न लागिरहेका छौँ। हामीसँग संवाद गर्नको लागि सत्य विश्वभूमि पार्टीका अध्यक्ष होमबहादुर कार्कीजी हुनुहुन्छ। म उहाँलाई हार्दिक रूपमा स्वागत गर्न चाहन्छु। स्वागत छ सर, आराम हुन्छ।
नमस्कार। हजुर, आराम छ।
विशेष गरेर गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालाको विषयमा तपाईँले अलिकति त्यसको विषयमा चित्रण गर्दै विश्लेषण गर्दै आइराख्नु भएको छ। हजुर, यहाँको अलिकति भनाइ राखिदिनुहोस्।
यो अहिले जुन धुर्मुस सुन्तली फाउन्डेसनले, सुन्तली भन्दा पनि अब त्यो व्यक्तिको नाम भनौँ, एउटा धुर्मुस सुन्तली एउटा संस्थाले चाहिँ एउटा क्राइटेरिया जुन प्रकारको त्यो अर्काको सम्पत्तिमा कब्जा गरेर चाहिँ जुन बनाउनु भएको छ, त्यसलाई के गर्नु पर्थ्यो भने उहाँले त्यो आफ्नो नाममा, एउटा धुर्मुस सुन्तली फाउन्डेसनको नाममा या सरकारको स्वायत्त नाममा त्यो जग्गा पहिला आउनु पर्थ्यो।
हजुर। हजुर।
त्यो जग्गा नआइकन चाहिँ उहाँले चाहिँ कब्जा गर्ने, कसैले रातारात घर बनाएर चाहिँ जग्गा कब्जा गरेको रणनीति जस्तो धुर्मुस सुन्तली फाउन्डेसनले त्यो काम गर्यो। त्यो काम गरिसकेपछि नेपाल सरकार चाहिँ नेपालमा सरकार छैन भनेर एउटा टुलु टुलु हेरेर बस्ने एउटा लाटे कसरो जस्तो नेपालको राज्य भएको छ। कुनै व्यक्तिले गरेको भए उसलाई कारवाही गर्थ्यो होला होइन। कुनै अब गरिब दुखीले गएर त्यहाँ झुपडी बनाएर 10-12वटा टहरा बनाएर बसेको भए रातारात डोजर लगाइथ्यो होला। तर धुर्मुस सुन्तली एउटा फाउन्डेसन, एउटा व्यक्ति संस्था खोलेको व्यक्तिलाई त्यतिसम्मको ठुलो विश्वास गरेर दिनु कतिसम्मको उचित रहन्छ? सरकारी जग्गा कब्जा गर्नु होइन, त्यो त सरकारी जग्गाको कब्जा गरेको हो नि त। एउटा कलेजहरूको विभिन्न प्रकारको भाइ बहिनीहरूले सिक्ने त्यो कलेजलाई चाहिँ एउटा बन्देज बनाएर बन्द गरेर चाहिँ छिमेकी मुलुकमा चाहिँ हाम्रा बालबच्चा पढ्न जाउन्, यहाँ चाहिँ क्रिकेट मैदानको बनाउँछु, खेलकुद बनाउँछु भन्ने त्यो रणनीति गर्नु भनेको त्यो जुन मेलम्चीको पानी आउँछु आउँछ आउँछ भनेर चाहिँ जनतालाई आश देखाउनु र त्यो चाहिँ क्रिकेट मैदान बनाउनु त्यस्तै प्रकारको हुन लागेको छ।
जस्तो उहाँहरूले त नेपाल सरकारले गर्न नसकेका कदम चाल्नु भएको छ, नेपाल सरकारले चाहिँ गर्न नसकेका रङ्गशाला बनाउनु भएको छ, त्यो हिसाबमा त त्यो मानेमा त उहाँहरू सफल हुनुहुन्छ नि, होइन?
अहिले हजुर त्यो एउटा पाटो त्यो सफल हो भन्ने कुरा होइन। उहाँहरू हामीले राज्यलाई पैसा दिएको, त्यो राज्यको खाताबाट बन्नुपर्ने कुरा हो।
हजुर।
त्यो
तर राज्यले त अहिलेसम्म बनाएको छैन नि।
राज्यले केही पैसा उहाँहरूलाई दिएको छ होइन, त्यो 100% दिएको छ। राज्यले पैसा नदिकन राज्यकै अङ्गबाट चलेर उहाँले त्यो संस्था खोल्नुभएको, उहाँको राज्यका मतियारसँग मिलोमतो गरेर, केही राज्यका अङ्गका मतियारहरूसँग मिलोमतो गरेर उहाँले त्यो गर्नुभयो।
तर ओम सर, जस्तो उहाँहरू
अहिले जुन प्रकारले उहाँले बनाउन सक्नु भएन, नसकेपछि राज्यले पैसा नदिने भयो भनेर राज्यलाई दोष लगाएर नेपालमा राज्य छैन भनेर चाहिँ उहाँले चाहिँ भिख माग्दै हिँड्नु भएको छ। त्यो भिख मागेर बनाउनु होला, तर त्यो दान दिने व्यक्तिको नाम भोलि रहेन भने त्यो दान दिने व्यक्ति भोलि सडकमा उठ्छ कि उठ्दैन? उठ्नु पर्यो नि त।
त्यो त भोलिको कुरा र जस्तो ओम सर, मैले भन्न खोजेको कुरा चाहिँ जस्तो उहाँहरूले जुन कदम चाल्नु भएको छ त्यो त सम्मानयोग्य छ नि, होइन?
मैले दिएको एक पैसा,
हामी सबैजनाले सम्मान व्यक्त गरौँ। र तपाईँले दानको कुरा गर्नुभयो, दान भन्ने कुरा त मनदेखि दिलदेखि निकालेर दिने कुरा हो, होइन? जस्तो उहाँले चाहिँ राम्रो काम गर्दै हुनुहुन्छ भने राम्रोको लागि त जसले पनि इच्छाले सो इच्छाले दिनुहुन्छ, त्यो त उहाँहरूको कुरा रह्यो नि त, होइन? र अर्को कुरा तपाईँसँग कुनै प्रमाण त
तर अहिले दान दिँदैखेरि उहाँले बनाउनु भयो भने धुर्मुस सुन्तली जस्ता त यहाँ हजारौँ फाउन्डेसन भोलि खोलिएला, भोलि फलान ठाउँमा क्रिकेट बनाउने, फलान ठाउँमा यस्तो बनाउने भन्दै सबै जाँदै माग्दै हिँड्ने हो भने राज्यलाई हामीले किन कर तिर्नु आवश्यकता पर्यो त? तपाईँले बत्तीको पैसा किन तिर्नु पर्यो, टेलिफोनको पैसा किन तिर्नु पर्यो? हरेक रूपमा चाहिँ राज्यले कर लुट्ने, अनि राज्यले कर लुटिसकेपछि त्यो त राज्यको सम्पत्ति हो नि त, राज्यले बनाउने क्रिकेट हो, राज्यले बनाउने फुटबल ग्राउन्ड हो।
खै त अहिलेसम्म बनिया छैन नि ओम सर।
त्यो राज्यले बनाउन सकेन, म यति व्यक्तिले बनाउँछु, म तपाईँसँग करोडौँ रुपियाँ पैसा उठाएर चाहिँ म बनाउँछु भनेर भन्ने, भोलि त्यो बनाइएन भने त्यो पैसाले चाहिँ उहाँहरू चाहिँ मोजमस्ती चिल्लो कारमा मात्र चढ्ने होइन।
होइन, त्यो त उहाँहरूको जबरजस्ती पनि छैन नि त। जस्तो ओम सरलाई चाहिँ सहमति छैन त्यो रङ्गशाला म दिन्न भन्न पनि पाइयो, तर म दिन्छु त्यो चाहिँ नेपालको हो, नेपालीको शानको लागि हो भनेर चाहिँ भन्न पनि पाइयो नि त।
हजुर,
जस्तो अरूले चाहिँ कन्ट्रिब्युट गर्नुहुन्छ भने त्यो त उहाँको स्वत इच्छाको कुरा हो नि त, होइन र?
उहाँको व्यक्तिको इच्छाको कुरा होइन, यो नेपालमा भएको जनमानसको इच्छा हुनु पर्यो। जनमानसको इच्छा के छ?
त्यही त इच्छा स्वरूप सहयोग गरिराख्नु भएको छ नि त, उहाँले दान दक्षिणा दिइराख्नु भएको छ नि त।
दान दक्षिणा त दिनुभयो, त्यो दान दक्षिणा दिएको व्यक्तिको नाम सार्वजनिक गर्नु पर्यो। मैले कति पैसा तपाईँलाई दिएँ त्यो सार्वजनिक त उहाँ त गर्न सक्नुभएको छैन धुर्मुस सुन्तली फाउन्डेसनले।
त्यो अहिले समय अनुकूल छैन होला नि त, पछि गर्नु होला नि।
अहिले तपाईँको विदेशदेखि होइन, अहिलेदेखि विदेशदेखि स्वदेशदेखि संसारका चाहिँ दुःख परेर विदेशमा गएका कमाएर पसिनाले खाइ नखाई एक कप चिया नखाएर पनि पैसा पठाउनु भएको छ नि त। अहिलेसम्म यत्रो महिना यत्रो वर्षसम्म उहाँले किन त्यो नाम देखाउनु भएन त? 10जना होस्, 50जना होस्, 100जना होस्, त्यो व्यक्तिको नाम चाहियो। हामीले खोजेको त्यो हो, पारदर्शित हुनु पर्यो जेमा गर्दा पनि पारदर्शी।
पारदर्शी हुनु पर्यो, तर त्यो चाहिँ समयले चाहिँ देखाउला नि त। अहिले उहाँहरूको सम्पन्न भइसकेको छैन, निर्माणाधीन हो, समय छ, होइन?
समयले त कहिले देखाउने, भोलि उहाँले निर्माण गरिसकेपछि त्यो राज्यको मातहतमा गइसकेपछि या कुनै चाहिँ पुँजीपतिको माध्यममा गइसकेपछि त्यो त गरिब दुखीले दिएको पैसाको त नाम त आउँदैन, त्यो त 100% हो। त्यस कारणले गर्दा यहाँ पुँजीपतिहरू मौलाउने, गरिब दुखीहरूलाई दास बनाउने जुन प्रकारको रणनीति गर्नुभएको छ धुर्मुस सुन्तली फाउन्डेसनले, अरू पहिलाको काम गर्नुभयो, घर बनाउनु भयो, के के बनाउनु भयो, त्यो राम्रो काम गर्नुभयो, तर यो पाटो नसक्ने
यो चाहिँ नराम्रो छ भनेपछि ओम सरको नजरमा यो नराम्रो छ।
पाटोमा किन हात हाल्नुभयो? होइन, जनता सरकारबाट मागेर चलाउनुहोस्, विदेशबाट डोनर ल्याएर चलाउनुहोस्, तर गरिब दुखी विदेशमा गएका हुन् नि त कमाउनको लागि।
त्यो त उहाँहरूको स्व इच्छाले दिनु हो नि त ओम सर,
सो इच्छाले होइन, उहाँहरूले त रुँदै जबरजस्ती रोनु भएको छ, मेरो आमाले यसो भनिन्, मेरो बाउले यसो भन्यो, तपाईँहरूले यसरी गाली गर्नुभयो, मेरो हजुरआमा रुनुभयो।
होइन? उहाँहरूको
त्यो घरेसी कुरा ल्याएर उहाँले मिडियामा बोल्ने कुरो होइन, घरेसी कुरा ल्याएर पैसा माग्ने कुरो होइन नि त। भोलि हजुर पनि त माग्न सक्नुहुन्छ नि त। तपाईँले आँसु बगाएर थरथरी बगाएपछि मलाई इच्छाले तपाईँलाई दिन मन लाग्छ नि त, त्यस्ता मान्छे त आउँछन्। तर त्यो इच्छाले दिएको व्यक्तिले पनि यति पैसा दियो भनेर उहाँले अहिलेसम्म कुनै मिडियामा पत्रकार सम्मेलन गर्नुभएको छैन, होइन, कुनै पनि ठाउँमा उहाँले चाहिँ सम्बोधन गर्नुभएको छैन भनिसकेपछि उहाँलाई कसरी विश्वास गर्ने?
त्यो त सम्पन्न भएपछि गर्नु होला नि त, अहिले निर्माणाधीन अवस्थामा छ नि त।
उहाँ त्यो पछि त हुँदै हुँदैन। तपाईँको मेलम्ची पानीमा यो ल्याउनको लागि जनताले पनि पैसा तिरेको छ नि, ट्याक्स तिरेको छ। जनताले ट्याक्स तिरेको सरकारले अहिलेसम्म खुलाएको छ?
विदेशीले यति दियो, फलानुले यति दियो, नेपालको जनताले तिरेको ट्याक्सबाट त्यहाँ बनेको मेलम्चीको पानी बनेको छ, हरेक समुदाय बनेको छ, त खोइ त अहिलेसम्म देखाएको? त्यो पारदर्शी हुनु पर्यो नि त राष्ट्रमा।
भनेपछि यहाँको मतलब चाहिँ उहाँहरूको त्यो कमाइ खाने भाँडो भयो भन्ने आरोप हो तपाईँको?
कमाइ खाने भाँडो त्यो हो 100%।
कुनै प्रुफ छ तपाईँसँग?
अहिले तपाईँको मेलम्चीको पानी तत्कालै आउँथ्यो होला नि त।
कुनै प्रमाण छैन नि तपाईँसँग?
प्रमाण भनेको कुरा त सबैले देखिसकेको छ नि त। सरकारी जग्गामा त्यो चाहिँ एउटा सरकारी संस्थाको जग्गामा भइराखेको जग्गामा चाहिँ जबरजस्तीकरण गरेर बस्नुहुन्छ भने त उहाँलाई पहिला कारवाही गर्नु पर्यो, धुर्मुस सुन्तली फाउन्डेसनलाई।
तर
म जस्तो सरकारमा भएको भए, म जस्तो प्रधानमन्त्री भएको भए उहाँलाई कठेरामा ल्याउँथेँ, किनभने यो राज्य नै छैन भनेर त उहाँले देखाउनु भयो नि त। प्रधानमन्त्री छैन नेपालमा, राष्ट्रपति छैन, राजा छैनन्, यो देशको प्रधानमन्त्री छैन, यो देशको कानुन छैन भनेर त धुर्मुस सुन्तली फाउन्डेसनले देखाएको छ। तपाईँ एउटा सोच गरेर हेर्नुहोस् न, एउटा विचार गरेर हेर्नुपर्ने अवस्था आइसकेको छ।
तर त्यसो भन्नुभएको छैन नि ओम सर, उहाँले त राम्रोको लागि नेपालीहरू चाहिँ खेलमा पनि होइन।
सबैजना माग्दै जाने, माग्दै जाने अनि काम नगर्ने। एउटा जाब छोरी पढाउनलाई पनि उहाँले भिख माग्नु भएको छ। यो भिख मागेको हो नि त। उहाँले कुन चाहिँ कर्मचारीको काम गर्नुभएको छ, कुन चाहिँ तपाईँको चाहिँ जागिर खानु भएको छ त?
यो त ओम सर तपाईँको आरोप भयो होइन, तपाईँको आरोप चाहिँ यो
यो कुराहरू आउँछ नि त नि। यो कुराको मण्डन गर्नु पर्यो नि त सबैजनाले, पत्रकारज्यूहरूले पनि मण्डन गर्नु पर्यो।
होइन, यो तपाईँको आरोप भयो, यो आरोपमा कुनै पनि सत्यता छैन, कुनै पनि प्रुफ छैन।
तपाईँहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु, आरोप होइन, यो सत्यता हो।
यो चाहिँ कस्तो भने सारा नेपालीहरू पनि खेलाडी बनुन् होइन, ओम सरको भोलिको पुस्ता नाति पनाति खनावती पनि त्यो खेल मैदानमा त्यो रङ्गशालामा गएर चाहिँ खेलाडी बनुन्, अन्तर्राष्ट्रिय स्तरमा जितुन् भन्नुको तात्पर्य चाहिँ उहाँले चाहिँ त्यो रङ्गशाला निर्माण गर्दै गरेको र नेपालमा आवश्यक पनि छ होइन। अहिलेसम्म तपाईँ हामीले देखेका छौँ कि उहाँले जुन डिजाइन
आवश्यक छ, तर नेपाल सरकारले खुद बनाउनु पर्यो क्या। जनताबाट रोएर आँसु झारेर बनाउनु हुँदै सक्दैन भने छोडिदिने, सक्दैन भने छोडिदिने, सरकारलाई जिम्मा लगाउने।
बने छैन नि त सर, अहिलेसम्म नेपाल सरकार थिएन
यो त एउटा रणनीति हो। भोलि जनताले पैसा दिएनन् भनेदेखि यो सरकारले नै माध्यममा लिन्छ, किनभने सरकारलाई त्यो बुझाउनै पर्छ उहाँले कुनै पनि हालतमा।
होइन। यहाँ जे कुराको पनि सरकारको मुख मात्रै ताकेर बस्नु भएन नि त, त्यसो गऱ्यो भने त ओम सरको पेट पनि खाली होला होइन।
उहाँले घर जग्गा बेचेर अहिलेसम्म त्यो बनाएको रेकर्ड हो होइन। उहाँले कति करोड भ्रष्टाचार गरेको छ भनेर अहिले अख्तियार आयोगले किन उहाँलाई समाउन सक्नु हुँदैन? उहाँका बिल्डिङ कति छडिएका छन् भन्ने कुरा उहाँहरूले किन समाउन सक्नु भएन? विदेशबाट आएको होस् या नेपालीको पैसा होस्, जसको भए पनि भ्रष्टाचार त धुर्मुस सुन्तली फाउन्डेसनले गरेको छ। यो कुरा किन केलाउँदैन?
त्यो त आरोप भयो नि त, त्यो कुनै त्यसको प्रमाण छ, सबुत छ?
यो कुरा किन केलाउँदैन? आरोप होइन, यो आरोप होइन। यहाँ तपाईँको जुनसुकै अभियन्ताहरू हुन्, यहाँ एक कप चिया खाना अभियन्ताहरू चाहिँ एउटा भिखारीको जस्तो कपडा भेषमा हिँड्छन्, तर तपाईँको दरबार चाहिँ भने 5-6वटाको दरबार हुन्छ भने त्यो कुनै भिखारी अभियन्ता हुन्छ? सडकमा गएर एक कप चिया खाना दिएन, एउटा होटेलमा चिया खाना पाइएन भनेर चाहिँ कुरेर बसेको हुन्छ भने त्यसलाई अभियन्ता भनिन्छ। अभियन्ता भन्ने कुरो त यस्तो हुनु पर्यो, देशको लागि जनताको लागि सोच्ने भनेको सरकारले नगरेको कामलाई सरकारकै बजेटबाट काम गर्नुपर्छ भने रणनीति ल्याउनुपर्छ। जनताको गरिबको पैसा खाने होइन। गरिबको पैसा त सरकारलाई कर तिर्ने, अनि फेरि तपाईँ फेरि माग्दै आउनु भने तपाईँलाई पनि कर तिर्ने, म अर्कोलाई पनि पैसा दिने, यो त गर्नु भएन त।
त्यही त यहाँकै कुरा बाजियो जस्तो लाग्यो। जस्तो यहाँले भन्नुभयो अघि एउटा कुरा बोल्नुभयो, जस्तो सरकारको पनि केही न केही त्यहाँ चाहिँ लगानी छ भन्ने कुरा ल्याउनु भयो होइन।
सरकारको लगानी छ नि त, सरकारको लगानी नभएन त उहाँले कसरी आँट्नुभयो त?
अहिले फेरि तपाईँले नै भन्नु, फेरि अहिले तपाईँले नै भन्नुभयो सरकारबाट चाहिँ बजेट लिएर चाहिँ सरकारसँग चाहिँ बनाउनु पर्छ भन्ने कुरा गर्नुभयो
सरकारको माध्यमबाट सरकारबाट बजेट ल्याउने हो नि त। तपाईँ हामीसँग मागेर त गर्ने होइन नि त, मागेर त सम्भव छैन।
होइन। त्यो त राम्रो गर्नको लागि जसरी गर्दा पनि हुन्छ भन्ने कुरा चाहिँ मान्यता राख्नुपर्छ क्या सर होइन, नेपालको लागि, नेपाली भूमिको लागि, नेपाली जनताको लागि।
गर्न मिल्छ, त्यो गर्नुपर्छ, तर सरकारकै माध्यमबाट गर्नुपर्छ। क्रिकेट बनाउनुपर्छ, क्रिकेट मैदान बनाउनुपर्छ। क्रिकेटको मैले विरोध गरेको होइन, तर तपाईँको यहीँ काठमाडौँको के अरे फुटबल ग्राउन्ड छ, वर्षै पछि भत्काउँछ, वर्षै पछि उ गर्छ, अनि वर्षको एकताली कार्यक्रम गर्छ, 10जना मान्छे हेर्ने हुँदैन। अनि त्यो बनाएर फाइदा के भयो त? तपाईँको महिनामा कमसेकम त्यहाँ 4वटा चाहिँ फुटबल गेम खेलाउन सक्नुपर्छ। अनिबाट विदेशबाट चाहिँ हाम्रा चाहिँ छिमेकी वर्गहरू आउँछन् हेर्नलाई, अनि नेपालमा यस्तो फुटबल खेलाउँछ, यस्तो क्रिकेट खेलाउँछ। भोलि त्यो क्रिकेट मैदान बन्नेला, अनि त्यहाँ चाहिँ भोलि बनिसकेपछि खेलकुद क्रिकेट खेलिएन भने त्यो बनाउनुको अर्थ के रह्यो त?
होइन, त्यो त खेलाउने नखेलाउने त हाम्रो जिम्मा हुन्छ नि।
पहिला दिमागको क्यापेसिटी हुनु पर्यो, मानवमा क्यापेसिटी हुनु पर्यो, दिमाग हुनु पर्यो। दिमागले पहिला सोच्नु पर्यो, यतिसम्मको बनायो भने यस्तो हुन्छ, यसरी मैले मान्छे ल्याउन सकेँ भने उपचार भनौँ न, औषधिले उपचार बिरामी भयो भने यो औषधिले भएन भने अर्को औषधि गर्नु पर्यो नि त। पहिले क्यापेसिटी बनाउनु पर्छ
त्यो त यस्तो भयो नि त ओम सर, जस्तो नानी पाउनु कहिले कहिले कोक्रो बुन्नु अहिले भने जस्तै भयो।
होइन, त्यो पहिले सोच्नुपर्छ।
त्यो त जस्तो उहाँले बनाइसके पछाडि खेल्ने खेलाउने भन्ने कुरा त भोलि ओम सरकै नाति पनाति पनि हुनसक्छ नि, त्यो त कुनै ग्यारेन्टी छैन नि त।
हुन्छ,
भोलिको भविष्यवाणी जस्तो तपाईँ गर्दै हिँड्नुहुन्छ, होइन, ठुल्ठुला चाहिँ हाम्रो प्राइम मिनिस्टरहरूको पनि भविष्यवाणी गर्दै हुनुहुन्छ। तपाईँको कामै भविष्यवाणी यसरी चाहिँ गर्दै अर्कालाई चाहिँ भड्काउँदै राम्रो गर्नेलाई पनि तपाईँ चाहिँ एकदम नेगेटिभ चाहिँ होइन विश्लेषण गरेर एकदम हतोत्साहित बनाउने धुर्मुस सुन्तली पनि अब तपाईँको यो कुरा सुनेर चाहिँ उहाँले के महसुस गर्नुहुन्छ भन्नुहोस्
होइन, मैले होइन, उहाँ यता सुन्नु न, मैले उहाँको धुर्मुस सुन्तलीलाई मैले मुछेको छैन नि, उहाँको संस्थालाई मुछेको, त्यो व्यक्तिलाई मुछ्ने होइन, संस्थालाई मुछेको हो नि त। संस्थाले गलत काम गर्यो भनेको, संस्थाले एकदम गलत काम गरेको छ।
राम्रो गरिहाल्नु छ, कसरी गलत गर्नुहुन्छ भन्नुहोस् त?
संस्थाले आफ्नो नाममा कि त्यो संस्थाले त्यो जग्गा ल्याउनु पर्थ्यो पहिला, त्यो जग्गा आफ्नो नाममा संस्थाको नाममा आइसकेपछि या सरकारको नाममा आइसकेपछि वाद विवाद भएको जग्गामा किन उहाँले बनाउनु भयो त? त्यो त पैसा खानको लागि बनाउनु भन्ने हो रहेछ भन्ने कुरा त्यहीँ प्रष्ट भयो नि त। त्यही भएर अहिले के अरे समाचारमा विभिन्न प्रकारको यो वाद विवाद गरेको कारण पनि यही हो। उहाँले मलाई डलर दिनुहुन्छ, मैले खाना पाउँछु भन्ने मेरो आश होइन, तर म एउटै मात्र विकल्प भन्छु, स्वायत्त त्यो जग्गा जसको नाममा ल्याउने पहिला सरकारको नाममा छ नि, त्यो एउटै सरकारको नाममा हुनु पर्यो नि त। त्यो त चार पाँचवटाको नाममा छ, अनि त्यो चार पाँचवटाले सिग्नेचर गर्नु, एउटा व्यक्तिले सिग्नेचर गरे भन्ने कुरा आइरहेको छ। त्यो सबै कुराको तथ्य पथ्य त टेलिभिजनहरूले या भनौँ नेपाल सरकारले बुझ्नु पर्यो नि त। या गलत छ भनेदेखि अदालत छ, न्यायालय छ, त्यहाँ मालपोत कार्यालय छ, त्यो जग्गा कसको नाममा छ त? त्यो सबै जग्गा चाहिँ धुर्मुस सुन्तलीले चाहिँ लिएको हो कि या सरकारले चाहिँ त्यो सबै जग्गा एकलौटी छ त? एकलौटीको लाल पूर्जा छ भने अनि सरकार चाहिँ नेपाल सरकारबाट चाहिँ उहाँले अठेती लिएर नेपाल सरकारको चाहिँ उहाँ चाहिँ एउटा चाहिँ के हुनु पर्थ्यो भनेदेखि एउटा तपाईँको भनौँ ठेकदार हो नि त। ठेकदार भइसकेपछि पहिला त्यो मैले ठेक्का गर्दाखेरि त्यो काम गर्नलाई घर बनाउँदाखेरि, केही घर बनाउँदाखेरि पनि त्यो कागजात ठिक छ कि छैन त? भोलि मैले घर बनाउँदै गर्दाखेरि त्यो जग भत्काइदियो भने त मैले हर्जना तिर्नु पर्यो, मैले पूर्ति गर्नु पर्यो। भनेपछि त्यो साउबाट चाहिँ पहिला आफू चोखो हुनु पर्यो क्या। तपाईँको जग्गा म घर बनाउन आएँ, ल बनाइदियो भनेर मैले बनाउनु कुरो भएन, तपाईँको नक्सा पास छ कि छैन, होइन, तपाईँ जग्गा कति आना हो, यो कुरा पहिला नभइकन उहाँले त्यो गर्नुभएको कारणले गर्दाखेरि नै यो आरोप लागेको हो त्यो धुर्मुस सुन्तली फाउन्डेसनलाई। म धुर्मुस सुन्तलीले गाली गरेको होइन, तर धुर्मुस सुन्तलीले गाली गरेको होइन, त्यहाँको संस्थाका पदाधिकारीहरूले गलत काम गर्नुभयो हो।
तर कौन सर गलत गर्नु।
एउटा मान्छेले गलत हुँदाखेरि एउटा आलु कुहिएको होला त्यहाँभित्र, त्यो आलुलाई धुर्मुस सुन्तली फाउन्डेसनले कारवाही गर्न सक्नु पर्यो, होइन। उहाँका विभिन्न प्रकारका कागज आयो भनेर मिडियामा आइराखेको छ, प्रमाण आयो भनेर, त्यो प्रमाण कसरी टुटियो, होइन। अनि नेपाल सरकारले त्यो जग्गा नभएको जग्गा चाहिँ अरू संस्थामा भएका जग्गा चाहिँ सबै हो भनेर त्यसरी हडपेको छ भने उहाँलाई तत्कालै कारवाही, कानुनी कारवाहीमा चाहिँ उहाँको संस्थालाई कारवाही गर्ने हो, उहाँ धुर्मुस सुन्तलीले व्यक्तिलाई कारवाही गर्ने होइन। नेपाल सरकारले पनि, म प्रधानमन्त्रीलाई नै यहीँबाट तपाईँहरूको मिडियाबाट भन्न चाहन्छु कि प्रधानमन्त्रीले धुर्मुस सुन्तली फाउन्डेसनलाई बोलाएर प्रधानमन्त्री सबैलाई सल्लाह राखेर यो के हो त नि यो सधैँभरि वाद विवाद, पहिला पनि वाद विवाद आएको, अब फेरि पनि वाद विवाद आउनु, अनि बिचमा पनि वाद विवाद, भोलि जनताले पैसा दिएन मैले बनाउन सकिनँ भनेर उहाँ चाहिँ धुर्मुस सुन्तली फाउन्डेसन भोलि बन्द गरेर भाग्नुभयो भने अहिलेसम्म तिरेका मानवता चोलाहरूको पैसा सबै फिर्ता गर्नुपर्छ उहाँले, धुर्मुस सुन्तली फाउन्डेसनले गर्नुपर्छ।
तपाईँको माग यो रह्यो।
किनभने तपाईँले मलाई 10,000 पैसा दिनुभयो भने मैले त्यो रिटर्न गर्न सक्नु पर्यो, मैले काम गर्न नसकेपछि ब्याज सहित तिर्नुपर्छ धुर्मुस सुन्तली फाउन्डेसनले।
तर एउटा कुरा चाहिँ छातीमा हात राखेर, तर एउटा कुरा चाहिँ हुन्छ, म तपाईँलाई अलिकति कुल भएर तपाईँलाई एकदमै छातीमा हात राखेर भन्नुपर्दाखेरि जुन चाहिँ एउटा रङ्गशाला बनिरहेको छ यो नेपालमा आवश्यक छ या छैन? छातीमा आवश्यक छ।
आवश्यक छ, तर नेपाल सरकारले बनाउनुपर्छ।
अब रोकिदिनु, अब रोकिदिनुहोस्, अब रोक्नुहोस्।
म यति हो।
अब नेपाल सरकार हामीले धेरै हेरिसक्यौँ होइन, 2007 सालमा राणा शासन अन्त्य भइसके पछाडि मात्रै पनि धेरै सरकारहरू फेरि होइन, धेरै मन्त्रीहरू फेरि, तर पनि अहिलेसम्म बन्न सके कि सकेन यस्तो खालको रङ्गशाला, यस्तो खालको चाहिँ त्यो डिजाइन कि आएको थियो कि थिएन, परिकल्पनै भएको थियो कि थिएन, निर्माणको त कुरा गरौँ कि छैन नि।
छैन,
त्यो भएको कारणले गर्दाखेरि उहाँहरूले चालेको कदम त सही छ नि, त्यो त।
कदम सही हो, तर जग्गा चाहिँ ल्याएको छैन, त्यो गलत हो क्या।
र अर्को कुरा उहाँहरूले गरेको आफ्नो नाति पनाति आफ्नो छोराछोरीको लागि मात्रै पनि होइन नि, होइन, जो चाहिँ नेपाली आम नागरिकहरू छन् लगभग लगभग 3 करोडभन्दा बेसी हाराहारीमा, त्यो सारा नेपालीको शानको लागि हो नि, त्यो सारा नेपाली आम नागरिकहरूको जनताको लागि हो कि होइन भन्नुहोस् त।
जनताको लागि त हो, तर मैले विरोध गर्न चाहेको होइन, त्यो जग्गा जुन आफ्नो नाममा
त्यसो भए त जनताको लागि हो र नेपालको शान हो होइन। अहिलेसम्म बनेको छैन कुनै पनि, यहाँले भनिसक्नुभयो कि कुनै पनि मन्त्रीले कुनै पनि प्रधानमन्त्रीले बनाउन नसकेको, परिकल्पना गर्न नसकेको चिज उहाँले निर्माण गर्दै हुनुहुन्छ भने उहाँलाई थोरै भए पनि हामीले सपोर्ट किन नगर्ने?
उहाँलाई त मैले सपोर्ट गरेको छु नि त, उहाँको जुन त्यो जग्गा ल्याउनु पर्यो नि त, जग्गा जग्गा आफ्नो नाममा हुनु नि त जग्गा होइन, खरो होइन।
तर तपाईँको त बोलीमा यत्रो चाहिँ अरूहरूले तपाईँले टिका टिप्पणी गरिराख्नु भएको छ होइन?
यो एकदमै जसले पनि जायजित कुरा उठाएको, मैले त्यो खरो भनेर म उसमा ऊ पर्छ भन्ने कुरा होइन।
अब भनिसके पछाडि यहाँले त टिका टिप्पणी गरिराख्नु भएको छ, उहाँले हेर्नु भने यो तपाईँको इन्टरभ्यू होइन कति मन दुखाउनु होला होइन?
हजुर, म यो एउटा कुरा हजुरलाई, म हजुर कुरा काटेँ पत्रकारज्यूको, जुन प्रकारको अहिले विभिन्न प्रकारको ब्याङ्कहरूले एउटा सेयर खुलाउँछ हो, तपाईँले घर घरमा गएर आँसु बगाएर मिडियामा आँसु झारेर त्यो गर्नु सट्टाको एउटा सेयर खोलाएर सेयरबाट नै त्यो बनाउन सक्ने सम्भावना हुन्थ्यो धुर्मुस सुन्तली फाउन्डेसनले। तर उहाँ चाहिँ के भने धुर्मुस सुन्तली फाउन्डेसनलाई चाहिँ बदनाम गराउने आफै गरेको जस्तो लाग्छ है मेरो बुझाइमा होइन, यो अन्यथा नसोच्नु होला।
भनेपछि सेयर खोल्नु पर्थ्यो, त्यसमा ओम सरले पनि सेयर हाल्नु पर्थ्यो।
सबैले सेयर हाल्थ्यो नि त, सब मैले हाल्छु भन्ने कुरा सबैले सेयर हाल्न सक्थ्यो नि त, त्यहाँबाट आएको आम्दानी त सबैले लिनुपर्छ
भनेपछि त सिधै देख्यो नि त, यो त ओम सरको स्वार्थको लागि चाहिँ उहाँले चाहिँ निर्माण गर्नु पर्थ्यो भन्ने कुरा सिधै आयो नि त।
होइन। त्यो होइन, सबै जनताले सेयर हालिसकेपछि त्यो सेयर फिर्ता नभए पनि भए पनि होइन, मैले यसरी सेयर गरेको थिएँ त्यो ठाउँमा यसरी बनो है क्रिकेट भनेर एकताली त त्यो मान्छे हेर्न जान्थ्यो नि त, त्यसम्मको प्रमाण हुन्थ्यो नि त होइन। मैले यसरी यति दिएँ सेयरमा, मैले त्यो म लिन्न भन्दा पनि पाउँछु नि त सेयरको पैसा होइन, धन कमाउनुकै लागि मैले सेयरमा हालेको होइन नि त। त्यो कारणले गर्नुभएको भएदेखि नाम भनेको त्यहीँ आउँथ्यो नि त सबैको, हो सबैको आउँथ्यो। त्यहाँ सेयरमा जो जसले लिएको थियो, त्यसपछिबाट अनि उहाँलाई मिडियामा बोल्न पनि सजिलो हुन्थ्यो होइन, फलानु फलानुले यति सेयर किनिदिनु भयो।
सेयर हाल्नु पर्थ्यो। अब अन्तिममा जाँदा जाँदै बताइदिनुहोस्, अब तपाईँ त निकै भविष्यवाणी गर्नुहुन्छ, तपाईँले भविष्यवाणी गरेका कुराहरू केही सठिक पर्सेन्ट पुग्दै पनि आएको छ होइन, हामीले देखिरहेका छौँ। र जस्तो धुर्मुस सुन्तलीले अहिले धुर्मुस सुन्तली फाउन्डेसनद्वारा निर्माण भइरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय जुन रङ्गशाला यो निर्माणाधीन अवस्थामा छ, सम्पन्न भइसकेको अवस्था छैन। अब यतिकै रहन्छ कि अब सफल हुन्छ, के रहन्छ बताइदिनुहोस्।
यो सबैभन्दा त एउटा त्यो संस्थाभित्र एउटा कालो मानवता भएको एउटा मनुष्य जाति छ त्यो संस्थाभित्र होइन।
को छ त्यस्तो?
त्यो संस्थाभित्र उहाँले नै थाहा पाउनु होला पछि होइन, केही महिनापछि उहाँको सायद मिडियामा नाम आउला, फलानु व्यक्तिले गर्दा यस्तो भयो भन्ने कुरा। र जुन प्रकारको उहाँले काम गर्दाखेरि अलिकति पहिलादेखि नै सफा हिसाबले गरेको भए त्यो अत्यन्त सफलता हुने काम हो यो।
सफा गर्नुभएको छ नि उहाँले त।
सफा भनेको कुरा अब तपाईँहरू आफै बुझ्नु होला, उहाँले बुझ्नुहुन्छ यो कुरा होइन। त्यस कारणले अर्को सत्य र सही बाटोमा हिँड्नु भएको छ, यो सबैले सहयोग गरेको पनि छ। तर एउटा के गलत भयो भने उहाँबाट हिँड्दाखेरि यो बाटोबाट नजा अर्को बाटो जाबाट भनेर चाहिँ एउटाले डोर्याएको भरले उहाँ हिँड्नुभयो भने अर्काले डोराएको बाटोमा त्यो गन्तव्यसम्म म पुग्छु कि पुग्दिनँ, त्यो खाल्टोमा भोलि पर्छु कि पर्दिनँ भन्ने कुरा चाहिँ उहाँले पनि निचोड ल्याउनु पर्थ्यो, सोच्नु पर्थ्यो होइन। यो बन्नलाई चाहिँ धुर्मुस सुन्तलीको फाउन्डेसनबाट भन्दा पनि अर्को फाउन्डेसनले चाहिँ यहाँ चाहिँ ठुलो तानाशाही प्रविधि त्यही प्रकारको व्यक्तिहरूले राखेको छ,
खुट्टा तान्ने प्रवृत्ति नेपालको होइन, जो अगाडि बढ्छ खुट्टा तान्ने प्रवृत्ति आएर ओम सर पनि त्यही ऱ्याङ्कमा पर्नुहुन्छ।
प्रकृति त्यो छ। त्यो प्रकृति भए मैले खुट्टा तान्न खोजेको होइन, उहाँको खुट्टा मैले जोगाउन खोजेको है, तान्न खोजेको होइन नि त। तपाईँले तपाईँको लाल पूर्जा तपाईँसँग भएन भने तपाईँले घर बनाउँछु भनेर जबरजस्ती गर्दा त तपाईँले त आरोप त आउँछ नि त। तपाईँले पछि त कागजात ल्याउनु होला, तर आरोपमा मुछिसकेको व्यक्तिलाई, त्यो संस्थालाई, व्यक्ति नभनौँ संस्थालाई कसरी विश्वास गर्छन् त? यहाँ आउँछ नि त कुरो होइन। दुई चारजनाले विश्वास गरेर भएन, लाख करोडले विश्वास गर्नु पर्यो यहाँ त्यो बनाउनको लागि।
अब बन्छ कि बन्दैन त ल बताइदिनुहोस् अन्तिममा।
यो बन्नलाई तपाईँको अबको तपाईँको वैशाखको 25 गते बाट चाहिँ अलिकति राम्रो वेले गयो भने यो बनाउन सक्नुहुन्छ। तर यस्तै प्रकारको माग्दै गएर अनि अरूले विरोध गर्दै जाने, त्यो संस्थाको बदनाम गर्दै आफै बदनाम गर्दै हिँड्नु भएको छ है, अरूले बदनाम गरेको होइन नि त यो। त्यस कारणले गर्दा म उहाँ धुर्मुस सुन्तली फाउन्डेसनलाई के भन्छु भने त्यहाँको संस्थाको पदाधिकारीज्यू को हुनुहुन्छ, म विनम्र अनुरोध गर्न चाहन्छु, तपाईँ एकताली पछाडि फर्केर हेर्नुहोस्। हामी के गर्छौँ भने अगाडि मात्रै हेर्छौँ, पछाडि फर्केर हेर्दैनौँ क्या। पछाडि हिँड्दाखेरि कति गल्ती भएको थियो त, त्यो भोलि त्यो बाटोमा हिँड्दा हिँड्दै भोलि म बिचमै टुङ्गिनु पर्ने हो कि, त्यो कुरालाई चाहिँ उहाँको संस्थाले चाहिँ अत्यन्त हेर्नुपर्छ। मैले विरोध गरेको होइन, तपाईँलाई सल्लाह र सुझाव दिएको हो, रियलाइज गर्नुहोस्।
रियलाइज गरेर अगाडि बढ्नु।
जुन अहिलेका हाम्रा प्रधानमन्त्री, राष्ट्रपति, विभिन्न मन्त्रीहरू हुन्छ, उहाँहरूले पनि अहिले रियलाइज गरिसक्नु भएको छ नि त।
उहाँहरू त अहिले भनौँ एउटा चाहिँ सेलाइसक्नु भएको अवस्था छ भने उहाँले पनि केही रियलाइज गर्नुहोस्, मैले केही त्रुटि गरेँ, गल्ती गरेँ, जता जुन ठाउँबाट हाम्रा बालबच्चाहरूले पठाएका छन् विदेशबाट सहयोग, उहाँको तत्कालै उहाँले पत्रकार सम्मेलन गरेर सबैको नाम खुला गरिदिनुहोस्। 1 रुपियाँ दिएको होस्, 1 पैसा दिएको होस्, 5 पैसा दिएको होस्, यसको सबै खुल्ला गरिदिनुहोस्। मैले यति बनाएँ, फलानुले यति पठाएको थियो, फलानुको हातबाट यति आएको थियो, यो कुरा उहाँले खुलासा गर्नुपर्छ। अनि त्यसपछिबाट अनि जनताले विश्वास त गर्न सक्छ। तपाईँका चाहिँ गाली गर्नेहरू, मैले त्यो सल्लाह र सुझाव दिएको, यसलाई तपाईँले गाली नठान्नुहोस्। कसैले गाली गर्छ भने तपाईँ सुध्रिने मौका हो यो।
भनेपछि यदि उहाँले त्यो खुलस्त गर्नुहुन्न भने जुन रङ्गशाला बन्दैछ, निर्माणाधीन अवस्थामा छ, त्यो रङ्गशाला बन्द नबन्न सक्छ।
हजुर, यसमा रोक लगाउन सक्छ, रोक लगाउन सक्छ, मुद्दा पर्न सक्छ, झगडा पर्न सक्छ, लडाइँ हुन सक्छ, द्वन्द्व हुन सक्छ। यसले चाहिँ देशलाई नै अशान्ति बनाउन सक्छ, अराजकता बनाउन सक्छ। यस्तो प्रकारले चाहिँ धुर्मुस सुन्तली फाउन्डेसन नहिँड्न पनि म विनम्र अनुरोध गर्न चाहन्छु। किनभने भोलि द्वन्द्व र आतङ्क के को लागि होइन? तपाईँले बनाउँछु भन्ने भएको कुरा सफल भएन भने अनि तपाईँहरूको चाहिँ प्रतिवाद र विवाद र दुर्घटनातिर लाने कोसिस गर्नु भने भोलि तपाईँलाई पनि टाउकोले हाल्ला, भोलि उसले बोल्दै गर्दाखेरिको मान्छेलाई तपाईँको व्यक्तिले नहाल्ला, अर्कोले हाल्ला, तपाईँ मुछिने होला। यस विषयमा चाहिँ धुर्मुस सुन्तली फाउन्डेसनले सोच्नुपर्छ। म धुर्मुस सुन्तलीलाई भनेको होइन, धुर्मुस सुन्तलीका फाउन्डेसनका केही पदाधिकारीहरू उहाँले अत्यन्त गम्भीरता सोच्नुपर्छ, अत्यन्त।
जस्तो अब ओम सर अन्तिममा बताइदिनुहोस्, अन्तिममा एकै शब्दमा, जस्तो यहाँले भने जस्तै उहाँहरू एकदम पारदर्शी भएर होइन अगाडि बढ्नुहुन्छ भने तपाईँको साथ सहयोग के रहन्छ?
उहाँले पारदर्शी भएर बढ्नुभयो भने त्यतिखेर म सोचौँला, त्यतिखेर म विचार गर्छु।
सोचेर भएन नि त ओम सर, यो त सारा नेपालीको भनिसक्नु भएको छ तपाईँले, केही न केही कन्ट्रिब्युट त गर्नु पर्यो, कि मिठो शब्द बोलिदिनु पर्यो, कि सहयोग गर्नु पर्यो।
उहाँले सुध्रेर आएर उहाँहरूको सरकारको नाममा त्यो सबै जग्गा भयो भने उहाँलाई फुलको माला हामी पहिराउन सक्छौँ नि त, सुनको माला त हामी सक्दैनौँ होइन। फुलको माला पहिराउन सक्नेमा म के अरे सत्य विश्वभूमि पार्टीको अध्यक्ष होमबहादुर कार्की पनि आउन सक्छु। म त्यति मात्र हो, मेरो वचनबद्धता हो।
त्यो त तपाईँको वचनबद्धता भयो। तर यदि पारदर्शी भएन भने तपाईँहरू जसै भए पनि असफल बनाएर छोड्नुहुन्छ।
पारदर्शी भएन भने असफल बनाउन खोजेको होइन, उहाँलाई सुध्रिनुहोस् भनेको है। मैले त असफल बनाएर उहाँलाई सिद्ध्याउनु पर्छ भन्ने रणनीतिको होइन, तर तपाईँ सुध्रिनुहोस्, सुध्रिने चानस एकपटक मानवले हरेक पटक गल्ती गरेको छ त नेपालमा धेरैले सुधार्न दिएका छन् नि त। 10 वर्ष जनयुद्ध गरेर आएका युद्धकारीहरूलाई शान्तिपूर्ण ल्याएर त, शान्तिको भावमा ल्याएर त देशमा त शान्ति भएको छ नि त। त्यस कुराले गर्दाखेरि उहाँले पनि सुध्रिनुपर्छ। अब प्रचण्डज्यूहरू विभिन्न प्रकारका दलबलका नेताहरू पनि सुध्रेका छन् नि त अहिले।
उहाँहरू पारदर्शी भएर सुध्रिएर अगाडि बढोस् भन्ने तपाईँको चाहना र माग छ।
मेरो त कामना त्यही हो।
हस्, यहाँको महत्त्वपूर्ण यो समय र संवादको लागि विशेष धन्यवाद दिन चाहन्छु।
हस्, हजुरलाई पनि बोलाइदिनु भयो।